अबेर नगरिकन हामी परमेश्वरको जीवित वचनमा हामी गइहाल्नेछौँ। ओके, आजको वचनको शीर्षक छ शत्रुलाई प्रेम गर्ने व्यक्ति भन्ने बारेमा। म तपाईहरुको बीचमा यदि तपाईहरुको बीचमा अहिले रोमी 12 को 9 देखि 21 म सबैजनाको लागि पढिदिनेछु। तपाईहरुले पल्टाउँदै गर्नुहोस्। रोमी 12 अध्यायको 9 देखि 21। हामी लामो त जाने छैनौँ, तर छोटकरी रूपमा परमेश्वरको जीवित वचनलाई हामी आज मनन गर्नेछौँ। यसरी लेखिएको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भ्रातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोहो, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर। कहिल्यै अहङ्कारी नहो, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, नसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले आफैलाई बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। प्रियहरू, आज म तपाईँहरूको बिचमा अलिक गहिरो, यो साप्ताहिक सङ्गति भएको कारणले गर्दाखेरि अलिकति गहिरो प्रकारको परमेश्वरको जीवित वचनबाट ल्याएको छु। आजको वचनको शीर्षक छ, यहाँनिर के छ, यो रोमी 12 को विशेष गरी हामीले हेऱ्यौँ भने 20 पद अनुसार तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। भन्नुको अर्थ बैगुनीलाई गुणले तिर्नेछौ। अर्थात् आजको वचनको शीर्षक छ शत्रुलाई प्रेम गर्ने व्यक्ति। अनि म अलिकति गहिरो प्रकारले छोटकरी रूपमा रोमीको पुस्तकको बारेमा पृष्ठभूमि बताइसकेपछि बाँकी वचनमा जानेछौँ। तपाईँहरू मलाई स्पष्ट थाहा छ, पाउलले लेख्नु भएको इस्वी सम्वत 57 तिर र मुख्य विषय परमेश्वरको धार्मिकता प्रकट गरिएको छ। र तपाईँले पाउलको पत्रहरूलाई अहिलेको तपाईँ र मेरो बाइबलमा के गरिएको छ, सबैभन्दा पहिला रोमीको पत्र राखिएको छ। अनि हामीले यो पत्र यति धेरै धनी छ, ईश्वरशास्त्रीय दृष्टिकोणले हेर्ने हो भने एकदमै धनी छ। यो कुरा हामी एकछिनपछि पनि हेर्नेछौँ। र यो पत्रमा दुईटा महत्त्वपूर्ण उद्देश्यहरू छन्। म तपाईँहरूको बिचमा छोटकरी रूपमा छिटो छिटो जाँदैछु। पहिलो उद्देश्य हो रोमी विश्वासीहरूले पाउलको सन्देश, याद गर्नुहोस् म बिस्तारै पढ्नेछु। रोमी विश्वासीहरूले पाउलको सन्देश र ईश्वरशास्त्रबाट बारे चलेका अपुष्ट हल्लाहरू प्रष्ट रूपमा ग्रहण गरिसकेका हुनाले 25 वर्षदेखि प्रचार गर्दै आएको सुसमाचार लिखित रूपमा सुरक्षित राख्नुपर्ने कुराको महसुस गरे। पावलले 25 वर्षदेखि सुसमाचार सुनाउँदै आएका थिए, तर रोमी विश्वासीहरूको जुन सन्देश थियो ईश्वर शास्त्रको बारेमा चलेका अपुष्ट हल्लाहरू भन्नाको मतलब त्यतिखेरको झुटो कुराहरू त्यहाँ चलिराखेको कारणले गर्दाखेरि अब मैले लिखित रूपमा मानिसहरूलाई सुसमाचार के हो भन्ने बारेमा प्रष्ट बताउनु पर्छ भन्ने कारणले गर्दाखेरि पावलले यो पुस्तकको पहिलो महत्त्वपूर्ण उद्देश्य हो भने दोस्रो अन्य जातिहरूप्रति यहुदीहरूको गलत धारणा र यहुदीहरूप्रति अन्य जातिको गलत धारणालाई प्रष्ट पार्नको लागि पावलले यो रोमीको यो पत्रलाई लेख्छन्। कारण त्यहाँनिर चाहिँ अझै पनि विभेद भइराखेको थियो, अझै पनि एकअर्काको बिचमा के भइराखेको थियो। त्यसैले पावलले के भन्छन्, हामी ख्रिस्टमा सबै स्वतन्त्र छौँ, न यहुदी न ग्रिक न हिब्रू कोही पनि अलग छैनौँ, ख्रिस्टमा स्वतन्त्र छौँ भनेर पावलले यो कुरा बताउँछन्। र रोमीको पुस्तकमा 7वटा महत्त्वपूर्ण विषय छन्, तर मैले छोटकरी रूपमा मात्रै म तपाईँलाई बताउँदैछु।
बाँकी हामी वचनमा हामी जानेछौँ। शत्रुलाई प्रेम गर्ने व्यक्तिको बारेमा हामी सिक्न जाँदैछौँ। यो उत्कृष्ट पत्र हो ईश्वर शास्त्रीय दृष्टिकोणले। यो पत्रमा बहसको शैली छ, प्रश्न र उत्तर छन्। त्यति मात्र होइन, धर्मशास्त्रको पुरा प्रयोग गर्नुभएको छ पावलले। त्यो मात्रै होइन, धार्मिकतालाई मुख्य सुसमाचारको रूपमा प्रस्तुत गरेका छन्। हरेक व्यक्तिको जीवनमा रहेको पाप गर्ने स्वाभाविक प्रकृतिको बारेमा वर्णन गरेका छन्। र त्यसैले पावलले भन्छन् रोमी 6:23 सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। र अर्को पावलले वर्णन गरेको रोमी 8 अध्यायमा पवित्र आत्माले हामी विश्वासीको जीवनमा ठुलो भूमिका खेल्नुहुन्छ। रोमी 8:26 पनि बताएको छ, कसरी प्रार्थना गर्ने भन्ने कुरा हामीले जान्दैनौँ, तर पवित्र आत्माले हाम्रो सुस्केरामा सहायता गर्नुहुन्छ। र सातौँ विशेषता हो, इसरायलमा पूर्ण रूपमा उद्धार आउने योजनाको बारेमा वर्णन गर्नको लागि वास्तवमा त्यो उद्धार दिनुहुने येशू प्रभु हुनुहुन्छ। त्यसैले रोमी 6:23 पावलले यसरी भन्छन्, पापको ज्याला मृत्यु हो, तर सिद्धैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन। त्यसलाई अझै अघिल्लो अध्यायमा आउँदाखेरि रोमी 5:11 भन्छ, हामी परमेश्वरसँग रमाउँदैछौँ र ख्रीष्ट येशूद्वारा हामीलाई परमेश्वरसँग मिलाप भएको छ। प्रियहरू, अब म अलिकति अगाडि बढ्दैछु। आज अलिक फरक प्रकारले म तपाईँहरूको बिचमा आउँदैछु। शत्रुलाई प्रेम गर्ने व्यक्तिको जीवनमा आउने शत्रुलाई समेत हामीले कसरी प्रेम गर्न सक्छौँ, अनि हामी प्रत्यक्ष या अप्रत्यक्ष रूपमा विभिन्न प्रकारको सेवामा छौँ। कतिजनाले आराधना अगुवाई गरेर सेवा गर्दै हुनुहुन्छ, कतिजनाले एकले अर्कालाई उत्साह दिएर, कतिजनाले आर्थिक सहायता गरेर, कतिजनाले पुलपिटको सेवा गरेर। र यहाँनिर दुईटा समस्या छन्, विरोध आउँछ अनि गनगन आउँछ, निराशा आउँछ। कुनै मानिसले विरोध गर्यो भने ओहो मैले त्यति ठुलो गल्ती गरेको छु र कस्तो अन the spot मलाई विरोध गर्यो भनेर मानिसले भन्छन्। अनि धोका पाउँछौँ हामीले, अधन्यवादी हुन्छ, जसको कारणले गर्दा एक्लो कुराहरू हाम्रो जीवनमा आउन थाल्छ। यी कुराहरू सबै कुरालाई छोड्दै गर्दै गर्दाखेरि र पावलले रोमीको पुस्तक 12 अध्यायको 9 देखि 21 सम्मका गुणहरूलाई, केही गुणहरूलाई मैले यहाँनिर ल्याएको छु, 9वटा गुणहरू निस्वार्थ प्रेमको बारेमा। अनि सुरुमै के छ, प्रेम सम्बन्धी भन्ने कुरामा पावलले परमेश्वरले हामी मानिसलाई गर्नुभएको अगाप्पे प्रेम, आशामा आनन्द। रोमी 12 ले भन्छ, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण हो र निरन्तर प्रार्थनामा लागिरह। अतिथि सत्कारको कुरा, आशीर्वाद दिने कुरा, नम्रताको कुरा, अहङ्कारी नहुने कुरा, खराब नगर्ने कुरा, बदला नलिने र भलाइले जित्ने, यी महत्त्वपूर्ण कुराहरू हामी देख्छौँ। अब म ठ्याक्कै वचनमा आउँदैछु। शत्रुलाई प्रेम गर्ने व्यक्ति कसरी शत्रुलाई प्रेम गर्न सकिन्छ? मैले अहिले 9 देखि 13 सम्म लामो पाठ गरेँ भने अझै हामी समयमा बाँधेका छौँ। कसरी शत्रुलाई प्रेम गर्न सक्छौँ? प्रार्थनाको जीवन, किनकि रोमी 12:12 त्यही भन्छ, अरूप्रति आदर देखाएर, निस्वार्थ प्रेम गरेर, असल काम गर्ने मन हृदयलाई हाम्रो जीवनमा जागृत गराएर अनि सेवा गर्ने तीव्र हृदय। पहिलो मैले तीनटा महत्त्वपूर्ण बुँदा ल्याएको छु। त्यसैले अघि पनि भने मैले आज तपाईँहरूको बिचमा यो साप्ताहिक सङ्गति हो, यदि सम्भव भयो भने तपाईँहरूलाई यसले फाइदा गर्छ भने तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। हो, म भविष्यमा पनि सिक्न चाहन्छु, मलाई चाहिन्छ भनेर कसैले इमेलमा मलाई पठाइदिनुहोस् भन्नुहुन्छ भने पनि म तपाईँहरूलाई पठाइदिनेछु। पहिलो बुँदा हामी हेर्दैछौँ, शत्रुलाई कसरी प्रेम गर्न सकिन्छ? प्रार्थनाको जीवन, आदर गरेर, निस्वार्थ प्रेम, असल काम गरेर, सेवाको हृदयद्वारा हामीले शत्रुलाई प्रेम गर्न सक्छौँ। तर शत्रुलाई प्रेम गर्न सजिलो छ? सजिलो छ छैन। 2 नम्बरमा सराप्नेलाई आशीर्वाद देऊ, नसराप। वचनको शीर्षक छ शत्रुलाई प्रेम गर्ने व्यक्ति। पहिलो बुँदा, कसरी शत्रुलाई प्रेम गर्न सक्छौँ? हामीले हेरेका छौँ प्रार्थनाको जीवन, अरूप्रति आदर, निस्वार्थ, दुईटा कुरा। शत्रुलाई प्रेम गर्ने कुरा चाहिँ निस्वार्थ प्रेम र प्रार्थनाको जीवन, अनि सराप्नेलाई आशीर्वाद, खेरो गर्नेलाई आशीर्वाद, आपसी मेलमिलाप, नम्रहरूसँग सङ्गत। अघि मैले यहाँनिर केही महत्त्वपूर्ण बुँदा ल्याएको छु। 5वटा शत्रुलाई प्रेम कसरी गर्न सक्छौँ, 5वटा बुँदा र सराप्नेलाई आशीर्वाद दिनको लागि 3टा महत्त्वपूर्ण बुँदा खेदो गर्नेलाई हामीले आशिष दिन सक्छौँ। अनि त्यतिखेर परमेश्वरले खेदो गर्ने व्यक्तिको जीवनमा काम गर्नुहुन्छ मेलमिलापद्वारा अनि नम्रहरूसँग सङ्गत गरेर। त्यसपछि तेस्रो नम्बरको बुँदामा हामीले किन सराप्नेलाई आशिष दिनुपर्छ? किनकि हामी ख्रीष्ट येशूलाई पछ्याउने उहाँका छोराछोरीहरू हौँ। दोस्रो, हामी खराबीमा विजयी हुनको लागि, खराबीलाई के भनेको छ? भलाइले नै जित। र तेस्रो चाहिँ आत्मा बचाउनको लागि हामीलाई सराप्नेलाई पनि हामी आशिष दिनुपर्छ। र फेरि एकपटक म तपाईँहरूलाई लैजान चाहन्छु, शत्रुलाई प्रेम गर्न सक्छौँ प्रार्थनाको जीवन जिएर, निस्वार्थ प्रेम गरेर, अनि सराप्नेलाई आशीर्वाद दिन सक्छौँ आपसी मेलमिलाप गरेर, नम्रहरूसँग सङ्गति गरेर। तेस्रो महत्त्वपूर्ण कुरा, सराप्नेलाई आशिष दिन सक्छौँ, किनकि हामी ख्रीष्टलाई पछ्याउने उहाँका छोराछोरीहरू हौँ। येशूले पनि त्यही गर्नुभयो, खराबीमा विजयी हुन, आत्मा बचाउन प्रियहरू। त्यही कारणले गर्दाखेरि प्रेमले मात्र मानिसको जीवनलाई बदल्न सकिन्छ। जबरजस्ती गरेर, बोलेर, गाली गरेर हामीले मानिसलाई बचाउन सकिँदैन। अनि कसैले भनेका छन्, यदि हामीले मानिसका गल्तीलाई केलाउन थाल्यौँ भने त्यो व्यक्तिलाई प्रेम गर्न सक्दैनौँ कदापि पनि। त्यसैले हाम्रो मनमा एउटै कुरा आउनुपर्छ, हामी सबै मानिसहरू के छौँ? कमजोर छौँ। कमजोर भएको कारणले गर्दा हामी धेरै गल्ती गर्छौँ, जसको कारणले गर्दाखेरि प्रभुको आज्ञा छ अनि हामीले प्रेम गरेर अगाडि बढ्न सक्छौँ। अनि लुका 23:34 येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैन। प्रियहरू, येशूको कस्तो क्षमाशीलको नमुना हेर्नुहोस् त। हे प्रभु, यिनीहरूले के गर्दैछन् यिनीहरूले केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। आज तपाईँ र हामीले हाम्रो विरुद्धमा जाने, हामीलाई चोट पार्ने मानिसहरूलाई पनि हामी क्षमा दिन सक्छौँ। इङ्ग्लिसमा एउटा भनाइ छ, God can forgive and forget, but man can forgive but cannot forget. इङ्ग्लिसको भनाइअनुसार परमेश्वरले क्षमा दिनुहुन्छ र बिर्सनुहुन्छ, तर मानिसले क्षमा दिन्छ तर उसलाई दिएको चोट बिर्सन धेरै गाह्रो पर्छ। यसको लागि तपाईँ र हामी परमेश्वरको चरणमा जानै पर्छ। हामी शत्रुलाई भोकाउँदा खाना दिन सक्छौँ, कारण येशूले हामीलाई एउटा नमुना दिनुभएको छ पहिलो पत्रुस 2:21 किनकि दुःख कष्ट खेदो सतावट गाह्रोमा परेकाहरूको लाई सहायता गर्नको लागि नै हामी बोलाएका हौँ। येशूले कष्ट भोग्नुभयो, हामीले पनि कष्ट भोगिराखेका छौँ, गाह्रो छ र उदाहरण छोडी जानुभयो। त्यसकारण हामीले येशूको पाइलालाई पछ्याउन सक्छौँ। प्रिय, आज भोकले मर्ने मानिसहरू धेरै छन्। यो शारीरिक भोक मात्रै होइन, त्योभन्दा बढी आत्मिक भोकले मर्ने मानिसहरू यस संसारमा धेरै छन्। यसको लागि तपाईँ र हामीले एउटा प्रार्थना गर्न सक्छौँ, अर्को चाहिँ निस्वार्थ प्रेम गर्न सक्छौँ। त्यसो हो भने तपाईँ र मसँग आज एउटा प्रश्न छ, ओ प्रेम गर्न धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ। निस्वार्थ प्रेम गर्न, केही पाउनको लागि प्रेम गर्न त सजिलो छ, तर निस्वार्थ प्रेम गर्न कठिन छ। त्यसैले आज हामीलाई गाह्रो छ। मत्ती 5:44 भन्छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। येशूले यो वचन भन्नुभएन, येशू यो वचन अनुसार जिउनु भयो। प्रिय, येशूलाई लखेट्नेहरू, येशूलाई थुक्नेहरू, कुट्नेहरू, गिल्ला गर्नेहरूको लागि येशूले के भन्नुभयो? अघि पनि हामीले वचनको खण्ड हेरेका छौँ, हामीले स्पष्ट अघि वचनको खण्ड हेरेका छौँ। लुका 23:34 येशू क्रुसमा हुँदाखेरि भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्। प्रियहरू, आज तपाईँ र हाम्रो विरुद्धमा जाने मानिसहरूलाई, हाम्रा शत्रुहरूलाई हामीले प्रेम गर्न कोसिस गरौँ अनि उनीहरू हाम्रो लागि सताउनेहरूको लागि हामीले प्रार्थना गरौँ। तपाईँसँग अरूको लागि प्रश्न छ, प्रेम गर्न गाह्रो छ, केही नभए पनि उनीहरूको लागि हामीले प्रार्थना गरौँ। प्रियहरू, are you difficult to love? तपाईँ र मलाई यो प्रेम गर्न, परमेश्वरको प्रेम गर्न गाह्रो छ, कठिन छ, र पनि परमेश्वरको आज्ञा त्यही छ, हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ। इङ्ग्लिसमा एउटा भनाइ छ, मोर प्रेयर मोर पावर। जब हामीले धेरै प्रार्थना गर्छौँ, तपाईँ र हामीले के गर्छौँ? धेरै शक्ति प्राप्त गर्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। र म तपाईँलाई एउटा दुईटा व्यवहारिक कुराहरू बताएर जुन वचन हामीले आज सिकेका छौँ र दुईटा कुरा हामी अभ्यास गरौँ, निस्वार्थ प्रेम गरौँ र हामीलाई सताउनेहरूको लागि प्रार्थना गरौँ। यहाँ जतिजना हामी पास्टर सेवकाईमा छौँ, हामीले यो भोगेका छौँ। तपाईँहरू जतिजना प्रभुको सेवा गर्दै हुनुहुन्छ, तपाईँले जीवनमा भोग्नु भएको छ। आफ्नो नजिकको भन्दा नजिकको साथीभाइहरूले आज तपाईँ र मलाई धोका दिन सक्छ, तपाईँ र मेरो विरुद्धमा जान सक्छ। र आजको एप्लिकेसनको पार्ट यही हो कि हामीले के गरौँ, निस्वार्थ प्रेम गर्ने कोसिस गरौँ, प्रार्थना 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 गरौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको महिमा।